सबैजनालाई नमस्कार। आज यो भिडियोमा छोटो चर्चा गरौँ टमाटरको बारेमा, जुन अहिले हामीले यसरी सानो यो बाल्चिनमा हुर्काइराखेका छौँ। सुरुमा त माफी चाहन्छु, आज बिहानै छु म माथि कौसीमा माथि पानी पम्प गरिराखेको छ, त्यसले गर्दाखेरि आवाज त्यति सफा नहोला, तर पनि भन्न खोजेको कुरा चाहिँ म सकेसम्म तपाईँलाई बुझाउने कोसिस गरिराखेको छु। यो करिबन 8 लिटर पानी जाने बाल्टिन हो, बकेट हो। त्यसमा हामीले करिबन 6 लिटरको हाराहारीमा माटो भरेका छौँ र यो टमाटर हेर्नुहोस्, ओ हो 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 हो, यो ठ्याक्कै 2 फिटको उचाइमा छ। यो चाहिँ साथमा यो खुर्सानीले पनि साथ दिइराखेको छ। यो अलिकति नयाँ खुर्सानी, यो चाहिँ खुर्सानी पाकिसक्यो। अब यहाँ हेर्नुहोस्, टमाटर फुल्न थालेको छ। त्यही 1.5 महिना अगाडि हामीले यसको बिरुवा तयार गरेका हौँ। सृजना जातको यो टमाटर हो। मेरो पिताजी भन्दै हुनुहुन्छ कि यसको हाइट अलिकति अग्लो हुनेवाला छ, त्यसले उहाँले यसलाई सपोर्ट दिन थालिसक्नु भएको छ। यो सुतडीको सपोर्ट मिलिराखेको छ। जब यो फुल्न थाल्छ त्यसपछि हामी यो कोखाको, यो टमाटरको यो जुन एक्स्ट्रा जुन हाँगा जस्तो निक्लिन खोजेको छ, हामी त्यो एक्स्ट्रा हाँगालाई चाहिँ निकाल्नेछौँ। यस्ता टमाटरको बोट हामीले करिबन 10वटा 12वटा जति लगाएका छौँ। यो एक्सपेरिमेन्ट नै हो। एउटा हामीले सानो अर्को बक्समा पनि लगाएका छौँ र अर्को यो चाहिँ अझै सानो भाँडोमा पनि लगाएका छौँ। दसैँ तिहारको ताका, यो चाडपर्वको बेला चाहिँ टमाटरको भाउ एकदमै बढ्छ। त्यसले गर्दाखेरि हामीले यो आकाशको पानीबाट यसलाई जोगाउन सक्यौँ भने टमाटर फल्छ भन्ने हामीले बुझेर यो टमाटर हामीले रोपेका हौँ। अहिलेसम्म यसको रिजल्ट, यसको नतिजा एकदमै राम्रो छ। सुरुमा हामीले यसरी प्लास्टिकले ढाकेर यो टमाटरलाई हुर्काएका थियौँ। अलिकति अब पानी कम हुन थाल्यो, त्यसपछि हामीले यता सारेका छौँ। धन्यवाद।